हेलो गाइसहरू, नमस्कार। आज चाहिँ हामी पाँचथर फिदिमको सदरमुकाममा छौँ। हाम्रो इलामबाट पास्टरबा आउनु भएको छ है। आज चाहिँ पास्टरबाले नयाँ गाडी निकाल्दै हुनुहुन्छ। हामी नयाँ गाडी निकाल्नलाई यामाहा सोरुम जाँदैछौँ। तपाईँहरूलाई आजको हाम्रो नयाँ गाडी पनि, हाम्रो पास्टरबाको नयाँ गाडी पनि म देखाउँछु है। मेरो भ्लगमा माया गरेर लाइक सब्सक्राइब चाहिँ गरिदिनु हुनेछ म विश्वास गर्छु। हस्, म तपाईँहरूलाई अब यामाहा सोरुममा हाम्रो बाइक लिने बाइकहरू देखाउँछु है त। हामी चाहिँ पाँचथर फिदिमको यामाहा सोरुममा गएको छौँ है बाइक लिनलाई। आज चाहिँ भिटु बाइक लिने हो हाम्रो पास्टरबाको लागि। टक्कसँगले अब हामी यहाँ भित्र छिरेर एकदम राम्रो बाइक लगेर जाने। यहाँ है यामाहा सोरुममा विभिन्न प्रकारको यामाहाको गाडीहरू राखेको रहेछ। आज हामी एउटा बाइक लगेर जाने। यहाँदेखि हामी चाहिँ तपाईँले यो हेर्नुभएको नि पास्टर बा, यो चाहिँ सबैभन्दा भिटुमा महँगो है। यसको 3,79,000, 78,900 रुपियाँ यसको दाम। आज चाहिँ हामी चट्ट यो लगेर जाने हो। तयारी हुँदैछ है हाम्रो गाडी। गाइचहरू
एउटा कागज अहिले त्यो कागज अनि नम्बर प्लेट पनि हाल्दा हुन्छ। माथि नै हाल्ने।
तान्दै भाइ, यो तान्दै ठेल्दै भाइ। पैसाहरू बुझाएर हाम्रो पास्टरले नयाँ बाइक टक्कसँगले सोरुम साउलाई बुझाएर लान आँट्नुभएको छ। ल हाम्रो पास्टरहरूले लिइसक्नुभयो है गाडी चाहिँ। हामीले यामाहा सोरुममा गाडी लिइसकेका छौँ। ल आज हाम्रो पास्टर लाँदै हुनुहुन्छ यो बाइक चाहिँ। यामाहा सोरुमबाट निकालेको यामाहाको बाइक धेरै राम्रो रहेछ है हजुर। तेल धेरै राम्रो दिन्छ, माइलेज भनेर हामीले चाहिँ लियौँ। तपाईँहरूलाई पनि विचार छ भने यामाहा सोरुममा सम्पर्क राख्न सक्नुहुन्छ। यो भाइले फेरि यस्तो दामी गाडी बनाउँदैन रहेछ हो, बबाल बनाउँदो रहेछ। ल हाम्रो पास्टरले नयाँ गाडी यामाहा सोरुमबाट लिएर हिँडिसक्नुभयो।
त्यो ताप्नु हुँदैन, त्यो यस्तो त गर्नु हुँदैन, पर्दैन क्या यसको।
ल लाग्यो बाइक लिएर हाम्रो पास्टर पनि जानुभयो, हामी पनि लाग्यौँ। चाहिँ अब लाग्यो है गाडी किनेर हाम्रो पास्टरले गाडी लगिहाल्नुभयो। हामी चाहिँ लाग्यो हिँडेर पैदल यात्रा। तपाईँहरूलाई धन्यवाद मेरो युट्युब च्यानलको आजको भिडियोलाई पनि हेरिदिनु भएको लागि। बाई, धेरै माया गरिदिनु हाम्रो।